परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। हामी यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत समुपस्थित भइसकेका छौँ। मानिसले जीवनभर कर्म त गरिरहन्छ, आफ्नै कर्मबाट सफल हुनको लागि प्रयत्न र प्रयासरत रहिरहन्छ, तर सबैले ती कर्म गरे जतिका सबैले किन सफलता प्राप्त गर्दैनन् त? यो बडो आश्चर्यको कुरा छ। हामीले यसमा विचार पुर्याउनु पर्ने चिज रहेको छ। किन कर्म नगरिकन सफलता प्राप्त नहुनु त्यो स्वाभाविक हो, तर कर्म पनि गरिराखेको छ तर पनि सफलता हात पर्दैन। यो बडो आश्चर्यको कुरा हो। जब हामीले आफ्नो कर्तव्य कर्मको पहिचान गरेर कर्म गर्दैनौँ भने त्यो कर्मबाट सफलता प्राप्त गर्न सकिँदैन। भन्ने गरिन्छ, चाल्नामा दुध दुहेर कहिले पनि अडिँदैन। उसले दुहुने काम गरिराखेको छ तर त्यो सङ्कलन हुने ठाउँ छैन भने अन्तिममा परिणाम पनि रित्तै हुन्छ। त्यस्तै हामीले कर्म गर्दाखेरि आफ्नो कार्यमा तल्लीन भइरहँदाखेरि मेरो कर्तव्य कर्म के हो, अर्थात् मैले गर्नुपर्ने कर्म के हो, आफ्नो लागि जुन कर्म निश्चित गरिएको हुन्छ, जसको लागि जुन कर्म आवश्यक हुन्छ उसले त्यही कर्म गर्नुपर्दछ। आफ्नो कर्मदेखि अलग भएर अन्य कर्ममा प्रवृत्त हुन थाल्यो भने त्यो कर्मको फल त्यति बेला हात पर्दैन, त्यो सम्भव हुन सक्दैन। जस्तो कि एउटा शिक्षकको कर्म भनेको पढाउनु हो, अध्यापन गराउनु हो। ड्राइभरको काम भनेको गाडीलाई अगाडि बढाउने हुन्छ। जब त्यो शिक्षकले ड्राइभरको काम गर्न खोज्छ त्यतिखेर त्यो कर्ममा, त्यो कार्यमा तालमेल मिल्दैन। जब एउटा ड्राइभरले शिक्षकको काम गर्न जान्छ ऊ त्यति बेला पनि उसलाई त्यो कर्ममा सुहाउँदैन, उसले त्यो कर्म पूर्ण रूपमा गर्न सक्दैन। त्यसो भएर हामीले आफ्नो कर्तव्य कर्म, जुन कर्म जसको लागि निश्चित गरिएको हुन्छ त्यही कर्म गर्नुपर्दछ। मैले कर्म गरेको छु, कर्म गरेपछि सफलता प्राप्त हुन्छ भन्ने सामान्य बुझाइ राखेर कर्म गरिराख्यो, तर आफ्नो कर्तव्य कर्म नगरेर अन्य कर्म गर्यो भने त्यसबाट परिणाम हात पर्दैन। अर्जुन युद्धमा प्रेरित हुनको लागि युद्धमा प्रेरित हुनुभएको थियो र युद्ध मैदानमा पुगिसकेपछि त्यहाँको त्यो अवस्था देखेर उनमा मोह जाग्यो, अज्ञानता जाग्यो र उनले त्यतिखेर विचार गर्न थाले कि सबै मेरा आफन्तहरू यहाँ उपस्थित हुनुहुन्छ, मैले मेरा गुरुहरू, मेरा दाजुभाइलाई युद्ध लडेर यिनीहरूलाई मारेर मैले राज्य प्राप्त गरेँ भने कसरी मैले सुख प्राप्त गरौँला भनेर आफ्नो विचारलाई उनले त्यो युद्ध मैदानमा गइसकेपछि विचार परिवर्तन गरे। पहिला जुन उत्सुकता र तत्परताका साथ उनी आफ्नो न्याय प्राप्तिको लागि र धर्मको विजयको लागि म युद्ध गर्छु भनेर प्रतिज्ञा गरेर आफ्नो क्षेत्रियोचित धर्मको पालना गरेर उनी युद्धमा प्रेरित भएका थिए, युद्धमा होमिएका थिए। तर युद्ध मैदानमा गइसकेपछि उनीमा जुन त्यो कातरपन, त्यो डरको भावना अथवा अर्को दयाको भावना उत्पन्न भयो, त्यसले गर्दा उनको पहिलो जुन लक्ष्यले युद्धमा प्रेरित भएका थिए त्यो लक्ष्यबाट उनलाई च्युत बनाउने अवस्था पनि सिर्जना हुन सक्ने स्थिति देखियो। अनि भगवान श्रीकृष्णले भन्नुहुन्छ अर्जुनलाई, क्लैब्यं मास्मगमः पार्थ नैतत्त्वयुपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप। हे अर्जुन, यो आफ्नो कर्मबाट, आफ्नो कर्तव्य कर्मबाट पछि हट्नु हुँदैन। तिमीमा यो कातरपन कसरी आयो? यो डरलाई तिमीले त्याग गर्नुपर्छ। नैतत्व ह्युपपद्यते, तिमी जस्तो एउटा पराक्रमी व्यक्तिको लागि, तिमी एउटा क्षेत्रीय धर्म पालना गरेको व्यक्तिको लागि यो अहिलेको अवस्था यो उचित हुँदैन, यो नसुहाउने कुरा हो। हि त्वयि न उपपद्यते, तिम्रो लागि यो पटक्कै नमिल्ने कुरा हो। यस्तोपन, यस्तो व्यवहार कसले देखाउँछन्? क्षुद्रम हृदय दौर्बल्यम, जो तुच्छ व्यक्तिहरू हुन्छन्, एउटा तत्परताका साथ काम गर्न नसक्ने व्यक्तिहरू हुन्छन्, तिनीहरूले आफ्नो विचारलाई परिवर्तन गरिरहन्छन् र आफ्नो धर्मलाई र आफ्नो मुख्य कर्मलाई बिचैमा चेन्ज गर्छन्, परिवर्तन गर्छन्। त्यसले लक्ष्यमा पुर्याउँदैन। त्यसो भएर तिम्रो त्यो हृदयको त्यो दुर्बलतालाई, त्यो कमजोरीलाई, तिम्रो त्यो मनमा, त्यो अन्तःकरणमा जुन एउटा कातर डरको भावना उत्पन्न भएको छ, त्यो भावनालाई तिमीले त्याग गर, त्यसलाई छोडिदेऊ र तिमी जुन उद्देश्यले यो युद्ध भूमिमा आएका थियौ त्यो कामको लागि तिमी जाँगरका साथ लाग्नुपर्छ। त्यक्तोत्तिष्ठ परन्तप, तिमीले त्यो कातरपनलाई छोडेर आफ्नो कर्तव्य कर्ममा लाग। जब आफ्नो कर्मलाई तिमीले बिर्सेर कुन उद्देश्यले तिमी यो स्थानमा आएका थियौ त्यसलाई बिर्स्यौ भने तिम्रो कल्याण हुँदैन, तिमीले विजय प्राप्त गर्दैनौ र तिमीलाई लाग्न सक्छ मैले आफ्ना गुरुहरूलाई, आफ्ना दाजुभाइहरूलाई युद्धमा लडेर यिनीहरूको हत्या गरेर मैले राज्यको सुख आनन्द त प्राप्त गरौँला, त्यो गर्दाखेरि मैले यिनीहरूलाई मार्दाखेरि मलाई पाप लाग्छ, अधर्म हुन्छ भन्ने सोचेका होला। तर तिम्रो धर्म भनेको जुन उद्देश्यले तिमी यहाँ आएका छौ, तिम्रो लागि जुन कर्म तोकिएको छ क्षेत्रीयोचित धर्म कुन हो त्यसअनुसार तिमीले यो कर्तव्य कर्मबाट तिमी पाखा लाग्नु उपयुक्त हुँदैन। त्यसो भएर तिम्रो लागि युद्ध गर्नु अधर्म होइन, तिम्रो लागि यो युद्धभूमिमा आइसकेपछि युद्ध गर्नु धर्म हो भनेर भगवानले अर्जुनलाई त्यो मोहबाट, त्यो अर्जुनको अज्ञानबाट उत्पन्न भएको त्यो मोहलाई हटाइदिनको लागि, त्यो अज्ञानलाई हटाइदिनको लागि अर्जुनलाई आफ्नो कर्तव्य कर्ममा लाग्नको लागि प्रेरित गर्नुहुन्छ। त्यस्तै हामीले पनि कर्म गर्दाखेरि आफ्नो लागि निश्चित गरिएको अर्थात् आफ्नो कर्म कुन हो त्यसलाई छनौट गरेर कर्म गऱ्यौँ भने त्यसको सफलताको परिणाम पनि हामीहरूको हातमा पर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।